काङ्ग्रेस र एमाले नै त्यो उहाँ चाहिँ कस्तो हुन्छ भने तास खेल्दाखेरि, त्यो मेरिज खेल्दाखेरि दुईवटा तिनी चाहिँ त्यो तास हुन्छ अरे के, जसको नम्बर हुँदैन, त्यो जोकर जस्तो त्यहाँ के चित्र हुन्छ, एउटा कार्टुन जस्तो चित्र, त्यो दुईवटा तास मेरिज खेल्दाखेरि दुईवटा तास चाहिँ त्यो दुईवटा तास जस्तै हो प्रचण्ड।
हजुर, त्यो तास राख्छ जित्ने तास
किनभने यदि सिक्वेन्स मिल्यो भने काङ्ग्रेससँग सिक्वेन्स मिले पनि एमालेसँग सिक्वेन्स मिल्यो भने उहाँ 15को माल हो,
15को माल।
होइन? होइन, सिक्वेन्स मिलेन भने उहाँ ढुस हो।
डाक्टर साहब, यहाँलाई स्वागत छ सूचना प्रेसमा।
धन्यवाद।
अब यतिका समय तपाईँहरूले राजनीतिक विश्लेषण गर्नुभयो, कडा कडा लेख रचनाहरू लेख्नुभयो, कहिले कसको विरुद्धमा, कहिले सरकार कस्तो भयो भनेर, कहिले प्रतिपक्षी कस्तो भयो भनेर। अहिले दुई ठुला दलहरू मिलेर नयाँ सत्ता समीकरण गर्दैछन्। अहिलेको यो राजनीतिक सिनारियोलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? दुई ठुला पार्टीको मिलन,
यो समयको आवश्यकता, अहिलेको धेरै समीकरणहरूको परीक्षण भइसकेको थियो, यो समीकरण बाँकी थियो, यो समयको आवश्यकता हो। र यी दुईटा दल लोकतान्त्रिक दल हुन्, पूर्ण रूपले प्रतिबद्ध लोकतान्त्रिक दल हुन् दुईटै। औपचारिक रूपमा माओवादीले अहिले पनि उपयोगको रणनीति लिइरहेको हुनाले
दोहोरो चरित्र देखायो
उपयोगको रणनीति, ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति,
प्रचण्डले, कहिले एमालेको कहिले काङ्ग्रेसको।
एकलाई प्रयोग, एकलाई पक्रेर अर्कोलाई प्रहार गर्ने रणनीति, उसको चाहिँ उपयोगको रणनीति भन्ने नै उनको त्यो थ्योरी हो। र लोकतन्त्रप्रति प्रतिबद्धता व्यक्त गरेको कुनै पार्टीगत लिखित दस्तावेज पनि त्यति देख्न पाइँदैन र उहाँको व्यवहार देखिने भएको हुनाले अब अहिलेसम्म दुईटा दललाई एउटालाई अर्कोलाई उपयोग गरेर यो सत्ता चलिरहेको थियो र आम जनादेश पनि ठुला दलहरू मिलुन् भन्ने थियो। त्यसैले यो अहिलेको समयको आवश्यकता हो, जरुरी थियो।
भनेपछि प्रचण्डलाई कङ्ग्रेस र एमाले ठेगान लगाए, किनारा लगाए भन्दा हुन्छ। अब
यस्तो छ, प्रचण्डलाई ठेगान लगायो भन्नुभन्दा पनि प्रचण्डलाई चाहिँ यी दुईटा दलहरूले सुमसुम्याएर, काखी च्यापेर, पुल पुल्याएर यहाँसम्म आइपुग्नु भएको त हो। त्यसैले उहाँलाई चाहिँ यिनीहरूले ठेगान लगायो भन्नुभन्दा पनि अब यिनीहरूले अबदेखि नपुल पुल्याए चाहिँ हुन्थ्यो,
प्रचण्डलाई नपुल बुलाए हुन्थ्यो।
त्यति मात्रै हो। उहाँलाई आफ्नै खेती गरेर खाना दिए हुन्थ्यो, उहाँले खेती गर्नै पाउनु भएन। यो सेयर बजारको चाहिँ ब्रोकर जस्तो, एउटाको लगानीमा कमिसन खाए जस्तो, होइन? उहाँ चाहिँ तल जमिनमा जानै पाउनु भएन, उहाँलाई जानै दिएन। जहिलेसुकै सत्तामा एउटाले बोकेको छ सत्तामा परिरहेको छ, अर्कोले बोकेको छ सत्तामा परिरहेको छ, उहाँलाई तल जाने वातावरणै दिएन। त्यसैले उहाँ अहिले चाहिँ खेतीपाती गर्न, असारको मौसम छ, खेतीपाती गर्न जाने मौका पनि पाउनु भएको छ।
खेतीपाती भनेको पार्टीको तल्लो तहसम्म जानु पर्यो।
जाने, यदि उहाँले चाहिँ त्यो खेतीपाती गर्ने कति
जस्तो उहाँले 10-15 दिन अगाडि हुनुपर्छ एउटा कार्यक्रममा चाहिँ, अब म बाँचुन्जेल राजनीतिक यस्तै हुन्छ, उथल पुथल हुन्छ, म नमरुन्जेलसम्म यस्तै हुन्छ भन्नुभएको थियो। त्यो भनेको अर्को हप्तादेखि फेरि अर्कोतिर राजनीतिक उथल पुथल भयो। अब फेरि 28 गते उहाँले विश्वासको मत लिन्छु भनेर फेरि अर्को उथल पुथल बनाउनु हुन्छ कि फेरि?
यस्तो छ, उहाँले म बाँचुन्जेल उथल पुथल हुन्छ भन्नुभयो, उथल पुथल त भयो नि, मैले गर्छु भने त होइन नि, उथल पुथल त भइरहेछ, होइन? त्यसैले यो उथल पुथल भन्ने कुरो चाहिँ
भनेपछि उथल पुथल चाहिँ कसले गरिरहेछ यहाँ?
उथल पुथल त यस्तो छ, यो उथल पुथल पनि समयले ल्याएको छ। अब यहाँ के छ भन्नुहुन्छ भने को सकिने, राजनीतिमा को सकिने को नसकिने भन्ने हुन्न। नेकपा कालमा केपी ओलीलाई त्यत्रो चाहिँ केपी ओलीकै एक प्रकारले चाहिँ साखबाट चाहिँ जितेको त्यो दल लाई 2 वर्षभित्र केपी ओलीलाई चाहिँ साधारण सदस्यबाट निष्कासन गरेको र अब केपी ओली सकियो भनेर भोज मनाएको होइन। अब आज आएर राजनीति केपी ओलीकै वरिपरि घुमेको देखियो नि त।
दही चिउरा खाने दिन दुई ठुला पार्टीहरूले राम्रै दही चिउरा खाएछन्।
त्यसैले को सकियो को सकिएन भन्ने कुराको अर्थ राजनीतिमा हुँदो रहेनछ। तर एउटा कुरा सत्य के हो भने कामरेड प्रचण्डलाई आफ्नै बारीमा खनजोत गरेर खेती गरेर अलिकति संसदमा बिरुवाहरू ल्याउने वातावरण बनाइदिए हुन्थ्यो।
भनेपछि त्यो भनेको उहाँले आफ्नै खुट्टामा उभिनु पर्यो, अब अरूको गठबन्धन गरेर होइन।
अरूको गठबन्धन त गर्न त उहाँ गठबन्धन गर्ने मान्छेले गर्ने दलहरूले, ठुला दलहरूले त्यसरी चाहिँ उहाँ त्यो गर्नु भएन भन्ने तर्क हो। किन केपी ओलीको त्यो बेलाको क्रेज अनि त्यो राष्ट्रिय छवि, त्यो एक प्रकारको चाहिँ एउटा अडान, ती सारा कारणले त्यसको असर उहाँहरूको दल पनि ठुलो दल भयो, 53 54 कति सिट त्यो बेला उहाँले प्राप्त गर्नुभयो। र त्यसरी आएको सिटले पछि गएर त्यो 53वटा सिट गएर केपी ओलीमाथि गएर चाहिँ उही भोटे कुकुर झम्टिया जस्तो होइन, केपी ओलीमाथि झम्टियो। अब त्यसो भए हुनाले त्यसपछि पछि के भयो, अब केपी ओलीलाई सिद्ध्याउँछु भनेर महागठबन्धनसहित चुनावमा गइयो। चुनाव काङ्ग्रेस, नेपाली काङ्ग्रेसका मतले चाहिँ चुनाव जितियो। नेपाली काङ्ग्रेसका मतले चुनाव जितेपछि अनि फेरि त्यही मत अब नेपाली काङ्ग्रेसमाथि प्रहार गर्नलाई प्रयोग गरियो। त्यसले गर्दाखेरि के बुझ्यो त भने दुईवटा दलहरूले होइन अलिकति उनीहरूलाई अलिकति छाँगोबाट खसे जस्तो भए र अहिले होइन जनताको आदेश र समयको आवश्यकता अनुसार अब यो अस्थिरता, राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर यिनीहरू मिलेका छन्।
भनेपछि दुई ठुला पार्टी हजुर
तर अब यहाँ के समझदारी भएको छ, के सम्झौता भएको छ, कसरी यो अगाडि जान्छ भन्ने कुरा त हामीले अहिले त इमान्दारीपूर्वक दुवै पक्ष इमान्दारीपूर्वक अगाडि बढ्दाखेरि यो अगाडि जान्छ भन्ने नै छ। अब राजनीतिमा पछिसम्म यस्तो हुन्छ भनेर भन्न किन सकिन्न भने अब 4 वर्षसम्म प्रचण्ड प्रधानमन्त्री भनेर 2 महिना अगाडि यो गठबन्धन अघिल्लो गठबन्धन भत्किने भने हो।
हो,
4 वर्ष भने त दुब्लाएर दुब्लाएर 4 महिना टिकेन।
4 महिना पनि टिकेन, 4 महिना पनि टिकेन,
अनि त्यसो हुनाले यो राजनीतिमा चाहिँ आकलन गर्ने कुरा तपाईँले प्रश्न सोध्ने, हामीले जवाफ दिने, त्यो आफ्नो ठाउँ छँदैछ, तर यही हुन्छ भन्न सकिनँ।
के हुन्छ भनेर।
तर यो अहिलेको चाहिँ जुन भइरहेछ यो एकदम जरुरी हो, आवश्यकता हो।
जस्तो केपी शर्मा ओली नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाजीलाई खेलाउँछु भन्दाखेरि प्रचण्ड सकिए
होइन, अब यस्तो छ, प्रचण्ड त यस्तो हो
होइन, 32 सिट छ, 32 सिट पनि जादुवाला नम्बर छ भनेर उहाँले त गर्वका साथ भन्नुहुन्थ्यो नि त।
होइन, 32 सिट भयो भने त त्यो नेपाली काङ्ग्रेसले भोट दिएर आएको त हो नि। अघिल्लो पटक 53 सिट, अघिल्लो पटक 53 सिट केपी ओलीको उसले आयो, पछिल्लो त्यति सिट त त्यसरी आएको हो, त्यसमा त अर्को कुरो छैन।
माओवादी एक्लै सक्दैन थियो
तर कुरो के छ भने भस्मासुर जस्तो अब वरदान पायो विष्णुसँग, मैले जसको टाउकोमा हात राख्छु त्यसलाई भस्म पार्न पाऊँ भनेर वरदान पायो, माग्यो, तथास्तु भन्नुभयो। भरे गएर चाहिँ के अरे विष्णुकै टाउकोमाथि हात राखेर पार के अरे उहाँले चाहिँ भस्म पार्न खोज्नुभयो। भनेपछि त्यो यो उथल पुथलको राजनीति भनेको यो भस्मासुरको राजनीति हो। अब वरदान दिनेहरू कहिले नेकपा एमाले वरदान दिने, कहिले अब कहिले चाहिँ नेपाली काङ्ग्रेसले वरदान दिएर माथि चढाउने काम बन्द गर्नुपर्छ। अब यिनीहरूका बिचमा मतभेद भइहालेछ भने पनि नहोला, किनभने धेरै कुरा बुझिसकेका छन्। तर भइहालेछ भने पनि कम्तीमा पनि आउने चुनावमा जति झगडा परे पनि आफ्नै बलमा लड्ने र जो जसले जति सिट ल्याउँछ पछि गठबन्धन गर्नुपर्छ भन्ने कुरा चाहिँ सायद उहाँ कङ्ग्रेस एमाले सिकेको हुनुपर्छ पाठ जस्तो लाग्छ मलाई।
कङ्ग्रेस र एमाले। जस्तो हिजो कङ्ग्रेस प्रतिपक्षमा हुँदा, एमाले प्रतिपक्षमा हुँदा नेताहरूका जुन खालका गाली गलोज थिए नि, एउटाले अर्कोलाई खुइल्याउने, अर्कोले अर्कोलाई मन लाग्यो भन्ने होइन, कसले कसलाई भित्तामा पुर्याउने, कसरी कहाँ ठेगाना लाउने भन्ने मात्रै कुराहरू थियो कि। अब अहिले आइरहेछ फेरि तिनै नेताहरू एउटै क्लस्टरमा बसेर, एउटै क्याबिनेटमा बसेर, अब यो सत्ता समीकरणको भागभन्डा, यो त अचम्म अचम्म रहेछ नि होइन।
यस्तो छ, यो राजनीति भनेको के हो त भने तपाईँले चाहिँ एउटा म उदाहरण दिउँ, घरमा 3 भाइ छोरा हुन्छन्, 2 भाइ चाहिँ ले चाहिँ बाहिर खेतीपाती काम गर्छन्, अब आफ्नो के गर्छन्, टाढा बस्छन्। एउटा घरमा बाउको स्याहार गरे हुन्छ, खुट्टा माडे हुन्छ, खेती गरे हुन्छ, अनि बाउले के भन्छ भने यसले केही गर्न सकेन, यो सबभन्दा खत्तम हो, यो सब खत्तम हो।
घरमै छ, यो चाहिँ घरमै छ, केही गरेन,
राजनीति पनि त्यही हो, जसले चाहिँ आफ्नो पक्षमा समर्थनमा बोल्छ, जसले आफ्नो पक्षको वकालत गर्छ, जसले आफ्नो पक्षमा चाहिँ केही लेख्छ, त्यो लेख्ने मान्छे त त्यो लेखिरहेछ नि, यो त आफ्नो अब यसलाई किन गर्नु पऱ्यो भन्ने हुन्छ। र अनि त्यसपछि गएर तपाईँको उही कक्षामा सोझो विद्यार्थी त राम्रो डिभिजन ल्याउने विद्यार्थीलाई भन्दा पनि जो हल्ला गर्छ त्यसलाई मोनिटर बनाए जस्तो, भन्नु भएन।
गरेकै छ, यो त हाम्रो समर्थकै हो।
अनि यो पनि यसमा पनि के हुन्छ भने जसले बढी विरोध गर्यो त्यो त्यसको सबभन्दा नजिक हो नि, होइन? उदाहरणको लागि गगन थापा सबभन्दा बढी केपी ओलीको आलोचक, अब उहाँ मन्त्री बन्न सक्नुहुन्छ।
हो, सक्नुहुन्छ।
अब तपाईँको चाहिँ यी सारा कुराहरू छन्, जस्तो यस्ता थुप्रै उदाहरण छन् जो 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 सबभन्दा बढी चाहिँ राजनीतिमा विरोध गर्छ त्यो विरोध गर्ने मान्छे त्यसको नजिक हुन्छ। अब केपी ओलीलाई र प्रचण्ड एकअर्कालाई के कति भनेका छन् त्यो त मिडियामा भाइरलै छ नि, होइन? तर परेको बेला फेरि मिलिरहेका छन्। अब त्यसका पछाडि के रणनीतिक
जस्तो अब यहाँनिर नि पछिल्लो समय डाक्टर आरजु राणा देउवाको विषयमा धेरै कुराहरू आए होइन। अब यो भुटानी शरणार्थी काण्ड, जग्गा काण्ड लगायत धेरैवटा काण्डका फाइल खोल्ने फाइल खोल्ने भन्ने जस्ता कुराहरू पनि आए। फाइल खोलिएन, देश उहाँको एक खालको बदनाम जस्तो चाहिँ भइराखेको थियो।
यस्तो छ,
अब उहाँ नै परराष्ट्र मन्त्री हुँदै हुनुहुन्छ अब 2-4 दिनपछि।
यो फाइल खोल्ने भनेको कुरा के हो भन्नुहुन्छ भने फाइल खोल्छु फाइल खोल्छु भन्ने कुरो यो बेकारको कुरा हो। सानो बच्चालाई बुबु माम खुवाउँदाखेरि उताबाट हजुरआमाले चाहिँ काम्लो ओढेर ऊ गुजी आयो भनेर तर्साए जस्तै हो। त्यो हजुरआमाले काम्लो ओढेको गुजी जस्तै हो फाइल।
हाउगुजी
खोल्दाखेरि त्यो फाइल भनेको त्यो गुजी हो, खोल्यो भने हजुरआमा हो, होइन?
खोल्न नसक्ने हाउगुजी बनाइराख्ने
ढाकुन्जेलसम्म त्यो घाउ गुजी हो, नत्र भने त्यो काम्रो खोले त हजुरआमा थाहा भइहाल्छ नि, होइन? त्यसैले यो के हो त भन्नुहुन्छ भने अब अर्को कुरा, अब आर्जु राणाको कुरा गर्नुभयो। आर्जु राणाले के गर्नुभयो के गर्नु भएन त्यो कुरो अदालतले त्यो न्यायालयले अरूले छुट्याउने कुरा होइन। त्यसैले उहाँ परराष्ट्र मन्त्री बन्दै हुनुहुन्छ, बन्न हुन्छ कि हुँदैन त्यो त्यसबारेमा केही भन्नु छैन। तर मात्रै के हो भने अब उहाँ सांसद भएको सांसद हुनुहुन्छ, उहाँ चाहिँ अब हिजो अस्तिका दुई चारवटा अन्तर्वार्ता पनि मैले सुने। अब केही दिन बाँकी छ, प्रचण्डजीले पुरै फाइल खोल्नुहुन्छ, पुरा चाहिँ उहाँले चाहिँ उथलपुथल ल्याइदिनुहुन्छ भनेर आइराखेको थियो। अब खोइ उथलपुथल पनि केही देखिएको छैन। त्यसले गर्दा के हो त भनेदेखि यो देखा तर्साएर नाङ्लो ठटाएर चाहिँ हात्ती तर्साउने काम बन्द गर्नुपर्छ, हात्तीलाई पक्राउनुपर्छ। उहाँ हात्ती हो भने उहाँलाई पक्राउनु पर्थ्यो।
उहाँ भन्नाले
जो चाहिँ जो छ जसको नाम लिनुभयो उहाँ हात्ती उहाँलाई पक्राउन सक्नु पर्थ्यो।
आर्जु राणा देउवा।
नपक्राउनुको कारण के हो त भने यथेष्ट प्रमाण नभएर उहाँले त्यसो गर्नु भएन, उहाँले तर्साएर आफ्नो सत्ता टिकाउन प्रयास गर्नुभयो भन्ने बुझिन्छ। आरोपित हुनु एउटा कुरा हो, प्रमाणित हुनु अर्को कुरा हो नि त, होइन? त्यसले गर्दा अब उहाँलाई चाहिँ तपाईँको उहाँका स्क्यान्डलहरू जुन मिडियामा आएका छन्, मिडियामा आएका स्क्यान्डलहरूका आधारमा उहाँलाई चाहिँ अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेर उहाँलाई त ल्याउनु पऱ्यो नि त अगाडि, होइन? नभएपछि त उहाँ सांसदको नाताले मन्त्री हुनु त उहाँको पार्टीले सिफारिस गरेपछि त स्वाभाविक कुरा हो।
भनेपछि काङ्ग्रेस र एमाले बिचको यो सहकार्यले चाहिँ राजनीतिक अहिलेको जुन यो गतिरोध अन्त्य हुन्छ भन्ने तपाईँलाई पनि लाग्छ?
अनि राजनीतिक गतिरोध अनि यो एउटा अन्तिम अवसर हो काङ्ग्रेस एमालेको लागि। उनीहरूले के गर्नुपर्छ भने उनीहरूले चाहिँ एउटा योजनाबद्ध तरिकाले अब सबभन्दा बढी प्रतिस्पर्धा पनि काङ्ग्रेस र एमालेमै छ। ग्रासरुट तहमा कार्यकर्ताको बिचमा ग्रासरुट तहसम्म एउटा समझदारी बनाएर अगाडि बढ्नुपर्छ र मुलुकलाई एउटा निकास दिनुपर्छ। यो व्यक्तिगत स्वार्थमा भोलि दुईवटा सिट यसको बढी आउला त्यसको बढी आउला भन्ने स्वार्थमा चाहिँ बाजाबाजी गर्नु ठिक छैन।
भनेपछि 28 गते हामी ढुक्कका साथ भन्न सक्छौँ प्रचण्डले मत पाउँदैनन्, विश्वासको मत पाउँदैनन्।
अनि पाउनुहुन्छ, उहाँले 80-90 मत पाउनुहुन्छ।
अब उहाँ भन्दै हुनुहुन्थ्यो नि म जादुवाला मान्छे हुँ भन्ने टाइपको। अब बा त्यो समय अस्ति एकजना माओवादीका नेताले भन्नुभयो कि प्रचण्डज्यू यत्तिकै बस्ने मान्छे होइन, 24 घन्टा त ठुलो कुरा छ, यहाँ त हामीसँग 2-4 दिनको समय छ भनेर चाहिँ उहाँले प्रष्ट रूपमा भनिरहनु भएको थियो। यो समय कतिको उहाँले गर्न सक्नुहोला?
यो जादु भनेकै कुरो के हो त भने त्यो जमुरेले चाहिँ तपाईँको चाहिँ त्यो जादुगरले जमुरेलाई लाउँछ र सर्पलाई मान्छेलाई सर्प बनाउँछ। मान्छेलाई सर्प त बनाउँछ नि, तर त्यो मान्छे सर्प भएको होइन, त्यो जादु हो। मान्छे त मान्छे हो, त्यस्तो जादुले के काम गर्छ? उहाँले मेरो जादुको नम्बर भन्नुको अर्थ के हो त भने उहाँको जादुको नम्बरले त्यति बेलासम्म काम गर्छ जति बेलासम्म होइन, यथार्थ र जादु त फरक कुरा हो नि। जादुले त्यतिखेरसम्म काम गर्छ जति बेलासम्म चाहिँ त्यो अर्को मान्छे दर्शकले त्यो चाहिँ यथार्थ हो भने थाहा पाउँदैन।
पत्याउँछ।
उहाँले अस्ति मसँग म्याजिक नम्बर छ, म 5 वर्ष चलाउँछु भन्नुभयो, अनि त्यसपछि घैँटामा घाम लाग्यो काङ्ग्रेस एमालेको, ए यो त खासमा चाहिँ सर्प भएको रहेछ, यो त मान्छे रहेछ यो भने थाहा पाउनुभयो, वास्तविकता थाहा पाउनु पऱ्यो, मिल्नुभयो। अब त्यसैले त्यो जादु भनेको के हो त भने
भनेपछि अब जादुले काम गर्दैन। 28 गते जादु केही जादुवाला चल्ने छैन।
जादु छैन, जादुले के गर्दैन, जादुले बेला बेला काम गर्छ। अब जादु पनि कहिलेकाहीँ के हुन्छ भने
जस्तो कतिले के भन्दैछन् भने पार्टी फुट्न सक्छन्, काङ्ग्रेस एमाले फुट्न सक्छन्, अरू विदेशीको पनि साथ सपोर्ट हुन्छ। र योभन्दा अगाडि विगतका हामीले हुन्छ नि त्यो बेलाको संसदको इतिहास पनि हेरेका छौँ, नेताहरू किनबेच हुने, सांसदहरू किनबेच हुने, रातारात कहिले को कता गयो अरे, कहिले को कता, भोलिपल्ट हेर्दा उथलपुथल राजनीतिक भइरहेको अभ्यास पनि थियो।
अब यस्तो छ, 72 सालको जस्तो भोलि भुइँचालो आउँछ, त्यसैले चाहिँ के अरे सबै बाढी आउँछ अनि काठमाडौँ बगाउँछ, त्यसपछि नेताहरू चाहिँ धेरै आएपछि अनि यो सरकार बदलिने कुरा फेरिन्छ भने जस्तै कुरा हो यो।
अहिले चाहिँ सम्भव छैन यो।
तपाईँको चाहिँ भन्न त जे पनि पाइयो होइन, रात रह्यो अगराख पलाउँछ भन्ने उखान छ, त्यो उखानले चाहिँ के हो त भने अगराख पनि रात रह्यो भने सुकेको काठ पनि पलाउँछ भने हो, जे पनि हुनसक्छ भन्नलाई त पाइयो, तर त्यो सम्भावना बन्द भइसकेको छ।
अनि अचम्मै भयो होइन त, काङ्ग्रेस र एमाले झगडा गरिरहेकै थिए, प्रचण्ड लाग्यो यिनीहरू कहिले मिल्दै मिल्दैनन् भन्ने थियो। अचम्मकै समीकरण भयो होइन। तपाईँहरू लेखक विश्लेषकहरूलाई चाहिँ कस्तो लाग्यो यो समय?
होइन, यो त यस्तो छ, तपाईँको चाहिँ अचम्मको समीकरण होइन, यो चाहिँ जरुरी थियो। कसै कसैले यसलाई लोकतन्त्र विरोधी पनि भन्छन्, किनकि लोकतन्त्रमा बलियो प्रतिपक्ष चाहिन्छ, त्यसैले दुईवटा पहिलो दल र दोस्रो दल मिल्नु हुँदैन भनेर भन्ने पनि छन् एक थरी। त्यो आफ्नो चाहिँ एउटा लोकतन्त्रको मर्म अनुसार लोकतन्त्रमा प्रतिपक्ष नै छैन भन्ने पनि होइन, किनभने प्रतिपक्षमा त छ नि, नयाँ आएको पुस्ता रासोपा पनि प्रतिपक्षमा बस्ने भनेको छ, अब यो के अरे माओवादी पनि प्रतिपक्षमा हुन्छ भने प्रतिपक्षमा ठुलो जम्मा छँदैछ नि। अब सचेत समूह पनि छ, उनीहरूले चाहिँ प्रतिपक्षमा बसेर घचघच्याउने काम गर्छन्, जसले गर्दा काङ्ग्रेस एमालेलाई मिल्नलाई चाहिँ जनताको पक्षमा काम गर्नलाई अवसर पनि छ। त्यो त प्रतिपक्षको भूमिका खेल्ने त समूह छ नि।
होइन, हिजो बाहिर हुँदाखेरि चाहिँ अब नेपाली कङ्ग्रेसले पनि हामी सरकारमा जाँदै जाँदैनौँ होइन, अब हाम्रो ध्यान भनेको गगन थापाले भन्नुभएको थियो 2-4 दिन अगाडि, हाम्रो ध्यान भनेको अब जनता केन्द्रित हुन्छ, हामीलाई सत्ता भनेपछि हामीलाई अब अहिले मोह छैन, हामी सत्तातिर हामी जाँदैनौँ, जसले जेसुकै गर्छन् गरून् भन्ने काङ्ग्रेस। एमालेका अध्यक्ष हाम्रो अहिले यो वर्ष मेरो प्रधानमन्त्री हुने केही छेक छन्द छैन, हुँदैन होला भन्नुहुन्थ्यो 2-4 दिन अगाडि है। तर बाहिर भन्ने एउटा, भित्र चाहिँ अर्कै हुँदो रहेछ है नेताहरूको गतिविधि।
राजनीति भनेकै तपाईँको चाहिँ सरल रेखामा हिँड्दैन, वक्र रेखामा हिँड्छ, बाङ्गो रेखामा हिँड्ने हो राजनीति। त्यसले गर्दाखेरि अब जुन दिन उहाँले त्यो बोल्नुभयो त्यो दिनको परिस्थिति त्यस्तो थियो होइन। त्यो दिनको परिस्थिति त्यो केन्द्रबिन्दुमा कुरा गर्ने त हो नि।
हो,
त्यो दिनको परिस्थितिमा न नेपाली काङ्ग्रेस सरकारमा जाने कुरा थियो, न नेकपा एमालेको चाहिँ के अरे केपी ओली प्रधानमन्त्री हुने कुरा थियो। त्यो दिनको परिस्थिति जुन बेला बोलिन्छ,
यो तत्काल तत्काल भयो यो।
जुन बेला चाहिँ त्यो समय त्यो समयको कुरा हो।
त्यो मात्रै होइन, संसदको रमिता पनि गजब थियो क्या त्यो गतिविधि। अब सहकारी ठग भनेर सहकारीको ठगलाई गृहमन्त्री बनाएको छ भनेर रवि लामिछानेका विरुद्ध काङ्ग्रेसले कति लामो समय सदन अवरुद्ध गरे र खुल्यो भने पनि विरोधै मात्रै हुन्थ्यो। र त्यहाँ एमाले अध्यक्षज्यूले नै एकदमै रविलाई चाहिँ जोगाएको जस्तो होइन, यो चाहिँ यस्तो हो भनेर उहाँले एकदमै धेरै बचाउ पनि गर्नुभयो। तिक्तता एकदमै धेरै पोखे काङ्ग्रेस र एमाले बिच।
त्यो त यस्तो हुन्छ, कस्तो भने गठबन्धनमा बसिसकेपछि गठबन्धनमा बसुन्जेलसम्म, त्यो नभत्कुन्जेलसम्म जुन घरमा बसिन्छ त्यो घरलाई लिपोत त गर्नै पर्ने हुन्छ होइन।
हजुर,
त्यो घरको लिपोत त गर्नै पर्यो, भत्किएपछि मात्रै त अर्को घर बनाउने हो। त्यसैले त्यो लिपोत गरेको अलि पाल परेको ठाउँमा टालेको टाल्ने काम गर्नुभयो उहाँले।
यो प्रतिपक्षमा हुँदा डरलाग्दो भिडन्त, अब मन मिल्दाखेरि सहकार्य।
त्यो त राजनीतिमा चाहिँ असम्भव, मदन भण्डारीले चाहिँ थकाइ भन्ने शब्दावली हुँदैन भने जस्तै राजनीतिमा असम्भव भन्ने केही हुँदैन, किनभने जो जहाँ पनि मिल्न सक्छ, किनकि सबैलाई संविधानको एउटा चाहिँ संवैधानिक प्रक्रिया अनुसार निर्वाचित हुने सबै, त्यसले गर्दाखेरि एक अर्कासँग यो गणितको खेल जुन छ तपाईँको चाहिँ गणितीय जुन खेल संसदमा गणित पुर्याउनु पर्ने हुन्छ नि त, सङ्ख्या पुर्याउनु पर्ने हुन्छ, त्यो सङ्ख्या पुर्याउनु पर्ने खेल त्यो सङ्ख्या एउटाको सङ्ख्या कुनै पनि हालतमा बहुमत नपुग्ने अवस्था रहन्जेलसम्म संविधानमा यो भइरहन्छ। त्यसलाई संविधानलाई नै एउटाले 5 वर्षसम्म सरकार चलाउन सक्ने गरी बहुमत पुग्न आउन सक्ने गरी संविधानलाई
अब यहाँ त कतिपय हजुर जस्तो एमाले अध्यक्षज्यूले भन्नुभयो, तर यो जुन 7 बुँदा सहमति भयो नि कङ्ग्रेस र एमाले बिच, अब सहमतिका बुँदाहरू त बाहिर ल्याएको छैन, हामीले पनि हेरेका छैनौँ, तर फाटाफुट्ट काहीँ काहीँ के के कुराहरू अलिअलि छ्यास छुस्स सुनिरहेछ, तपाईँले पनि सुन्नु भयो होला। अब संविधान संशोधन गर्ने, समानुपातिक प्रणाली हटाउने, निर्वाचन प्रणालीलाई अर्कै ढङ्गले परिमार्जन गर्ने, यी साना दलहरू अथवा जो अलिकति चर्चामा आएका व्यक्तिहरू समानुपातिक ढङ्गले पनि बढ्ने भए भनेर त्यसलाई चाहिँ अलिकति छेकबार लगाउने काम हुँदैछ अरे भन्ने पनि आयो।
त्यसमा यस्तो छ, तपाईँको कुरा के छ भने काङ्ग्रेस र एमालेसँग आवश्यक 2/3 बहुमत पुग्दैन, त्यसले गर्दाखेरि अर्को कुनै दलसँग सहकार्य गर्नुपर्ने हुन्छ। अब अर्को दलले समर्थन जनायो भने गणितीय रूपमा चाहिँ तपाईँले भनेअनुसार संविधान परिवर्तन हुनसक्छ, किनभने त्यहाँ सङ्ख्या जुन छ नि 15-20 सिटको तलमाथि होला अझै,
हजुर, 18 सिट पुग्दैन उहाँहरूलाई।
त्यति सिटवाला चाहिँ दलले समर्थन गरिदियो भने र
हजुर, 166 सिट हुने रहेछ कङ्ग्रेस र एमाले बिच एकता हुँदा होइन। अब उहाँहरूलाई चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि चाहिँ बहुमत पुर्याउनको लागि चाहिँ 18 सिट चाहियो।
सही हो।
18 सिट अर्को पार्टीबाट ल्याउन सक्यो भने उहाँहरूले जे पनि गर्न सक्नुहुनुभयो,
होइन, 18 सिटवाला पार्टीले पनि त आफ्ना आफ्ना उसका पनि स्वार्थ हुन्छन्, उसले पनि चाहिँ समर्थन गर्ने क्रममा उसका पनि केही आफ्ना दृष्टिकोणहरू हुन्छन्, त्यो अनुसार उसले समर्थन गर्ने हो, उसले पनि त्यो औचित्यलाई हेर्ने हो। अब दुईवटा ठुला दल मिले, अब साना दललाई चाहिँ अब समाप्त पार्ने गरी संविधान संशोधन गरौँ भन्यो भने एउटा साना दलको साथ त चाहिनेवालै छ, त्यसले गर्दा साना दलले आफू सकिने गरी त साथ नदिन सक्छ।
साथ नदिन सक्छ।
त्यहाँ चाहिँ अब त्यसका त्यसले गर्दाखेरि त्यो चाहिँ त्यति भने जस्तो सजिलो त नहोला, तर आम जनताले जुन टिप्पणी गरेको, आम जनताले जुन नरुचाएका धेरै जुन पक्षहरू छन्, जुन समानुपातिका कुरा, अरू कुराहरू केही कुराहरू जुन छन्, ती कुराहरू चाहिँ संशोधन हुँदाखेरि 2/3 पुग्न सक्छ,
दुई तिहाईको मत भनेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब 28 गतेपछि, 28 गते नै भनौँ न, 2/3 मतसहित प्रधानमन्त्री हुनुहुन्छ।
लाई समर्थन गर्न सक्छन्, अरू सांसदले पनि समर्थन गर्न सक्छन्। हुनुहुन्छ उहाँ।
यो चाहिँ ढुक्क ढुक्क भयो हुन्छ यो।
अब त्यो त ढुक्क भयो, त्यही हो। अब ढुक्क भन्ने कुरो त के हुन्छ भने तपाईँको चाहिँ के अरे अहिलेसम्मको परिस्थितिले त्यो ढुक्क नै देखिन्छ र त्यो त्यसमा 100% ढुक्क भन्नुहोस् न यसलाई। यसमा चाहिँ अब उही तर्क गर्न त पाइयो होइन र, जे पनि हुनसक्छ अब तर्क गर्न त तर्क गर्नेको लागि त केही छैन, तर अब केपी ओली प्रधानमन्त्री हुनुबाट अब कसैले रोक्न सक्ने कुरो भएन, किनभने अब शेरबहादुर र केपी ओलीका बिचमा समझदारी भइसक्यो, दुई ठुला पार्टीका बिचमा समझदारी भइसकेपछि र शेरबहादुरका अभिव्यक्तिहरू र अरू काङ्ग्रेसभित्रका जुन अन्तर्विरोध छ त्यो अन्तर्विरोध पनि छैन यस मानेमा।
कसैले रोक्न सक्दैन। हजुर,
अब अहिले प्रचण्डसँग बरु मिल्न हुन्छ हुन्न भन्ने बारेमा बरु मतभेद थियो, तर केपी ओलीलाई प्रधानमन्त्री बनाउने कुरामा गगन थापा, शेखर कोइरालादेखि लिएर शेरबहादुर देउवासम्म एकमत छ। अहिले केपी ओलीलाई बनाउने सन्दर्भमा चाहिँ काङ्ग्रेसभित्रको अन्तर्विरोध पनि समाप्त भएको छ अहिले,
त्यहाँभित्रको गुटबन्दी पनि एक ठाउँमा आएछ।
सकिया छ, अहिले आएको छ।
यस्तो किन भयो होला डाक्टर साहब? जस्तो अहिले पछिल्लो समय जुन एक अर्काका प्रतिद्वन्द्वी होइन, संसदमा यत्रो ठुलो झगडा देखिन्थ्यो होइन, औँला ठड्याइ ठड्याइ मुखको छेउमा गएर घोचिदिउँला जस्तो गरेर बोल्थे नेताहरू, हामीले हेरेकै हो। अहिले एकै ठाउँमा आउनुपर्ने यो बाध्यता चाहिँ प्रचण्डले नै ल्याइदियो त।
अहिले यस्तो छ, तपाईँको के छ भने संसदमा अघि भन्यो भने संसदको गणितीय खेल हो, त्यसैले गणितको खेलमा अलिकति तपाईँको हेर्नुहोस् न, इन्डियामा चुनाव भयो, चुनाव भइसकेपछि यदि नीतिश कुमारले चाहेको भए, प्रधानमन्त्रीबाट खोजेको भए ममता ब्यानर्जीले पनि चाहिँ उनको अब मोदीदेखि बाहेक अर्कोलाई समर्थन गर्ने भनेकी थिइन्। नीतिश कुमारले चाहिँ नरेन्द्र मोदीको पक्षबाट उनले चुनाव जिते, भोट पाएर गठबन्धन गरेर। तर उनी चाहिँ मान्छेले चाहिँ अनुमान गरिरहेको थिए त्यो बिचमा। अब नीतिश चाहिँ जहिलेसुकै अब अवसर पाएपछि बदलिन्छ, त्यसले गर्दाखेरि उनी चाहिँ अब विपक्षी गठबन्धनमा जान्छन् र प्रधानमन्त्री हुन्छन् भन्ने अनुमान थियो। तर त्यहाँ राजनीतिक नैतिकता देखियो। तर यहाँ त त्यो पनि भएन। काङ्ग्रेस एमालेसँग गठबन्धन गरेर चुनाव जित्ने, काङ्ग्रेससँग मिल्ने, काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव जित्ने, एमालेसँग मिल्ने।
एमालेसँग मिल्ने।
यो त अब कस्तो भयो भने लाजमर्दै कुरा भयो। त्यो लज्जास्पद राजनीतिमा देखिएको जुन लज्जा छ नि, त्यो लज्जाको अन्त्य भएको छ अहिले। त्यसले गर्दाखेरि अलिकति राजनीतिक अनुशासन यो दुई पार्टीले चाहिँ कायम गर्यो भने यो अगाडि बढ्छ। अब केपी ओली र शेरबहादुरका बिचमा दुईटा अलग व्यक्तित्व छन्। शेरबहादुर नबोल्ने, केपी ओली बोल्ने। केपी ओलीको जुन उचाइ छ, व्यक्तित्व छ, टावर छ, जुन उहाँको जुन एक प्रकारको वाक्कला छ, उहाँको कथामा जुन व्यञ्जना शक्ति छ, उहाँको जुन चमत्कारिक छवि छ, त्यो चमत्कारिक छविमा मानवीय त्रुटिवश, मानवीय कमजोरीवश भन्नु पऱ्यो त्यसलाई, कहिलेकाहीँ उहाँ चाहिँ झिना मसिना कुरामा पनि प्याच्च बोलिदिनुहुन्छ र हामी यो प्राय उहाँका शुभचिन्तकहरूले चाहिँ त्यसमा गुनासो गरेको हामीले सुन्ने गरेका छौँ। त्यसले गर्दाखेरि अब त्यो यो उमेरमा त्यो कुरा उहाँलाई सुधार्नुहोस् भन्न त अब कसरी सकिन्छ र, तर त्यसबारेमा अलिकति विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
विचार गर्नु पर्यो। जस्तो अब 28 गते नि, अब यहाँले अघि भन्नुभयो, अब स्पष्ट रूपमा हेर्दाखेरि माओवादी अध्यक्ष अहिलेका प्रधानमन्त्रीले बहुमतको मत पाउने कुनै सम्भावना छैन, होइन?
यहाँ यो त रमाइलो कुरा हो नि। उहाँले 3 पटक कि 4 पटक विश्वासको मत दिनुभयो, पाँचौँ पटक, यो पाँचौँ हो।
यो पाँचौँ पटक पर्सि, हजुर पाँचौँ,
चौथो पटकको विश्वासको मतमा उहाँको विश्वासको मत दुब्लाउँदै दुब्लाउँदै खिँदै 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 गयो नि। पहिले त उहाँको सारा संसदभरिको एमाले, काङ्ग्रेस सबैले ढोक्सा राजनीति थियो नि त्यो बेला, एक सय दुई चारवटा कति अनुपस्थित भएका थिए, पुरै 99 करिब करिब 98% उहाँले सदनको मतमा सर्वसम्मतिले प्रधानमन्त्री हुनुभयो।
176, 176, हजुर प्रष्ट सबैले दिए। राष्ट्रपति हुनुहुन्थ्यो उता,
पछि त्यो खियो, दुब्लायो, आधा घट्यो होइन।
हजुर।
पछि त फेरि पुर्याउनै मुस्किल भइसकेको थियो होइन। अनि अन्तिममा गएर यसरी चाहिँ यो खिँदै गयो 2 वर्ष बिचमा, किनभने यो
अब विश्वास भएन, विश्वास भएन। अब उहाँले नि यहाँनिर राजीनामा, अब थाहा छ त उहाँलाई होइन, मलाई विश्वासको मत प्राप्त हुँदैन भने थाहा हुँदा हुँदै पनि उहाँले राजीनामा नदिएर, जस्तो अब यहाँ संविधानको यति यतिमा चाहिँ उहाँले दिन पाउने पर्ने व्यवस्था छ भनेर, विश्वासको मत लिन पाउने व्यवस्था छ भनेर जुन व्याख्या गरिए पनि अब उहाँले विश्वासको मत त पाउनुहुन्न प्रष्ट रूपमा। तर बाहिर चाहिँ के चर्चा सुरु भइसक्यो भने अब 28 गते उहाँले आफ्ना जति पनि छन् ओकल्नुपर्ने कुराहरू अब उहाँले ओकल्नुहुन्छ अनि सबैलाई ठेगान लाएर उहाँ जानुहुन्छ भन्ने हल्ला सुरु भइसक्यो।
त्यो त उहाँको स्वाभाविक कुरा हो। होइन, यस्तो छ, उहाँले चाहिँ त्यो त उहाँको हक हो। राजीनामा भन्ने कुरो चाहिँ माग्नु स्वाभाविक हो। उहाँले चाहिँ उहाँलाई थाहा छ मैले विश्वासको मत पाउँदिनँ भन्ने कुरा उहाँलाई पनि थाहा छ। तर पनि यत्तिकै राजीनामा दिनुभन्दा संसदमा बोलेपछि रेकर्ड हुन्छ, पछिसम्म अब मिडियामा पनि आउँछ, पछिसम्म रेकर्ड हुन्छ, संसदमा रेकर्ड गरेर जानु ठिक हुन्छ भन्ने उहाँले ठान्नुभयो होला। त्यो उहाँको मौलिक हक हो, उहाँको राइट हो, संविधान प्रदत्त अधिकार हो। त्यसबारेमा त हामीले चाहिँ त्यसको स्वागतै गर्नुपर्छ। उहाँले भन्न पाउनुभयो।
भनेपछि त्यो रेकर्ड गर्ने कुरामा उनी लोभिए
लोभियो भन्दा पनि त्यो उहाँको त राजीनामा दिँदा पनि त्यो भन्न सक्नुहुन्थ्यो। उहाँले राजीनामा दिएर जाने बेलामा पनि, राजीनामा दिने बेला पनि अन्तिममा गएर चाहिँ संसदमा बोल्न पनि सक्नुहुन्थ्यो होला, त्यो अब संविधानमा के थियो। तर उहाँले चाहिँ त्यसलाई अलिकति डकुमेन्टेसन गर्ने संसदमा भन्ने उहाँले ठान्नुभयो होला।
राख्ने।
र
जस्तो हामीले सुन्दैछौँ अब प्रकाशमान सिंहको नेतृत्वमा नेपाली काङ्ग्रेस सरकारमा सहभागी हुँदैछ। प्रकाशमान सिंह र डाक्टर आरजु राणा परराष्ट्र मन्त्री हुँदै हुनुहुन्छ। अबको 2 दिनपछि हामीले त्यो आधिकारिक रूपमा देख्नेछौँ र स्रोतले भनेको यो मलाई अहिले चाहिँ अब हुनुहोला उहाँहरू। र यो अहिलेको जुन जति पनि परिस्थितिहरू उठे रवि लामिछानेको विषयमा जति उहाँहरूले व्याख्या गर्नुभयो, बयान गर्नुभयो, कारवाही गर कारवाही गर भनेर, अब कारवाही होला त?
यस्तो छ हेर्नु, यो त यस्तो छ, केपी ओलीको पालामा यति र उम्नी भनेर यति आगो हाले, अनि त्यही यति र उम्नीका विरुद्धमा बोल्ने जति सदनमा आएर चुनावमा एकचोटि खै यति नै उति होइन, हुनु भएन। अनि त्यत्रो भ्रष्टाचार गरेकोलाई के रमिता हेरेर बस्या त? पक्राउनु पर्दैन केपी ओलीलाई? अनि भनेको के हो त भने तपाईँको चाहिँ म ताक्छु मुढो बन्चरो ताक्छ घुँडो भने जस्तै यो त के हो त भने एक थोक भन्ने अनि तर्साउने अर्को थोक, त्यही हो।
गर्ने अर्को थोक।
म अघि पनि यो सन्दर्भमा तपाईँलाई भने नि, रवि लामिछानेको सहकारी काण्डका बारेमा अब सहकारीको नियम नीति के हो त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर,
कति सहकारीमा चाहिँ कति लोन लिन पाउने आफ्ना नियम छन्। रवि लामिछानेले चाहिँ कति लोन लिए कति बुझाए तिरे भन्ने पनि आफ्नो ठाउँमा होला। तर रवि लामिछानेको लोन बाँकी छ भनेको त सुनिन्न, तिर्यो भनिन्छ। लोन कसरी लियो, लोन तिर्यो कसरी, कहाँबाट पैसा आयो भन्ने प्रश्न उठिरहेको छ होइन।
के गर्यो?
त्यसले गर्दाखेरि त्यो अर्को पाटो होला, अनुसन्धान सम्पत्ति शुद्धिकरण विभागको होला, उसले चाहिँ त्यो अर्को पाटो होला। तर अहिले अब चाहिँ तपाईँको उही रवि लामिछानेलाई पनि सहकारी काण्ड भनेको तपाईँको उही तर्साउन, कि त तर्साउन भनेको जस्तो लाग्छ।
तर्साउनु मात्रै हो यो।
अब यो अहिले माननीय सूर्य थापाको नेतृत्वमा आयोग बनेको छ, त्यसले अनुसन्धान गर्दैछ। त्यहाँबाट के तथ्यहरू आएर उहाँ दोषी हुनुहुने रहेछ भने, उहाँ दोषी हुनुभयो भने सहकारी ऐन अन्तर्गत उहाँले लिएको
अब अनुसन्धान, हजुर, अब अनुसन्धान गर्दा गर्दै फेरि सरकारमा जाने प्रस्ताव आयो भने के होला त? रवि लामिछाने त फेरि गइसक्छन्।
होइन। सरकारमा गए पनि दोषी भएपछि त तपाईँको चाहिँ मन्त्री पनि त राजीनामा दिएका उदाहरण छन् नि। मन्त्रीले पनि त
त्यो समितिले नै काम गर्दैन नि सरकारमा जान थालेपछि त।
होइन, समितिले काम नगर्ने नगर्ने भन्दा पनि सरकारमा जाने भन्दा पनि यस्तो हुन्छ, तपाईँको प्रमाणित भइसकेपछि त सरकारले केही गर्दैन। प्रमाणित भइसकेपछि उहाँ सहकारीमा उहाँले हिनामिना गरेको प्रमाणित हुनु पर्यो। अहिले त उहाँ आरोपित हो होइन, प्रमाणित भएपछि कसैले रोक्न सक्दैन।
कारवाही गर्नुपर्छ प्रमाणित भएपछि,
प्रमाणित भएपछि त उहाँ म पनि के अरे होइन तयार छु, कारबाही भोग्न तयार छु भनिरहनु भएको छ उहाँले पनि।
कारवाही हुनुपर्छ
किनभने भन्नु
भने। हजुर, भनेपछि अब प्रचण्डको राजनीतिक अब प्रधानमन्त्रीको आयु सकियो। अब अहिलेलाई
अहिलेलाई सकियो, सधैँको लागि सक्न त सधैँको लागि त यिनीहरूले सक्न दिन्नन् के,
सधैँको लागि सकै भन्छन् त नेता। प्रचण्डको त राजनीतिकै सकियो भन्दैछन् त। हजुर
काङ्ग्रेस र एमाले नै।
हजुर,
त्यो उहाँ चाहिँ कस्तो हुन्छ भने तास खेल्दाखेरि, त्यो मेरिज खेल्दाखेरि दुईवटा तिनी चाहिँ त्यो तास हुन्छ अरे के, जसको नम्बर हुँदैन, त्यो जोकर जस्तो त्यहाँ के चित्र हुन्छ एउटा कार्टुन जस्तो चित्र, त्यो दुईवटा तास मेरिज खेल्दाखेरि दुईवटा तास चाहिँ त्यो दुईवटा तास जस्तै हो प्रचण्ड।
त्यो तास राख्छ जित्ने तास
किनभने यदि सिक्वेन्स मिल्यो भने काङ्ग्रेससँग सिक्वेन्स मिले पनि एमालेसँग सिक्वेन्स मिल्यो भने उहाँ 15को माल हो
15को माला हो।
होइन। होइन, सिक्वेन्स मिलेन भने उहाँ ढुस हो। उहाँलाई सिक्वेन्स मिलाए काङ्ग्रेस एमाले फेरि भने उहाँ 15को माल भइरहनुहुन्छ होइन। उहाँलाई चाहिँ सिक्वेन्स मिलाएनन् भने अन्त उहाँ सिक्वेन्स नमिलेपछि त त्यो ढुस भइहाल्यो। त उहाँलाई ढुस, उहाँ ढुस हुने कि नहुने, उहाँसँग त्यो जादु छ, त्यो जादु भनेको 15को मालको जादु छ।
जस उहाँ
त्यो जादु चाहिँ उहाँले कहाँ प्रयोग गर्नुहुन्छ भने त्यो सिक्वेन्स कहाँ लाग्छ भनेर चाहिँ उहाँ हेरिरहनुहुन्छ, दाउमा हुनुहुन्छ।
हो चुप लागेर चाहिँ बस्नुहुन्न।
अब सिक्वेन्स चाहिँ बनाउन्न, किनकि उहाँलाई त त्यो चुप लागेर बस्ने कुरै छैन उहाँको त। अनि उहाँले चाहिँ त्यो सिक्वेन्स चाहिँ मिलाउन खोज्नुहुन्छ। त्यो सिक्वेन्स मिलाउँदाखेरि कहिलेकाहीँ के हुन्छ भने कुनै कुनै मान्छेले चाहिँ के हुन्छ, तास खेल्ने बेलामा कुनै कुनै मान्छेले चाहिँ तास चोर्छन् होइन, अर्को तास ल्याउँछन्, त्यसरी मिलाइदिन्छन्।
हजुर
उताबाट पारिपट्टिबाट तास ल्याएर चाहिँ झट्ट अर्को तास हालेर पनि मिलाउन सकिन्छ कहिलेकाहीँ।
हजुर
मैले भने के भने उहाँलाई तपाईँले अहिले भनेको प्रश्न प्रचण्डको राजनीति सकियो जुन भन्नुभयो नि, सकिएको छैन।
हजुर,
नसकिनको कारण यिनीहरूले जोगाउँछन्।
यिनै दल हुन्। अहिले जस्तो अहिले नि बदलाको राजनीतिक भयो क्या यहाँ त होइन।
अर्को कुरा फेरि अर्को
जस्तो प्रचण्डलाई देखाउनको लागि दुई ठुला दल मिले, तँलाई तैँले हामीलाई खेलाइस्, तँलाई पनि अब साइजमा ल्याउँछौँ भनेर प्रचण्डलाई देखाउनलाई कङ्ग्रेस र एमाले मिले। अब भोलि अब प्रचण्डले पनि त्यहाँ बदला लिन्छ नि त होइन। अब बदला लिने खेल त ऊबाट सुरु भइरहेको होला।
अनि होइन, यो बदला भन्दा पनि प्रचण्डलाई देखाउन होइन, प्रचण्डलाई देखाउन खेल मिलेको भन्न मिलेन यसलाई। यो त आवश्यकता मैले सुरुमै भने यो राष्ट्रिय आवश्यकता हो, उनीहरू मिले। अब प्रचण्डलाई कारवाही गर्ने देखाउने पनि होइन, किन देखाउनु पर्यो? प्रचण्डलाई देखाउने भने के? अब यो के छ भने प्रचण्ड चाहिँ सबभन्दा ठुलो गल्ती कहाँ गर्नुभयो भने यो 66 62 63 सालदेखि यता तपाईँको चाहिँ 58 सालमा जनयुद्ध, उहाँहरूले जुन जनयुद्ध नामको जुन एउटा विद्रोह एउटा चाहिँ बवण्डर सुरु भयो नि, त्योभन्दा अगाडि 2046 सालदेखि 2048 साल पहिलो आम निर्वाचन भयो। 2048 सालदेखि 2058 सालसम्म जम्मा 10 वर्ष होइन त्यो काल। काङ्ग्रेस एमालेको काल भनेको जम्मा 10 वर्ष होइन। त्यो बेला काङ्ग्रेस सबभन्दा बढी सत्तामा बस्यो। तर त्यो कालभन्दा बढी 2062 सालदेखि अहिलेसम्म सबभन्दा बढी सत्तामा बसेको चाहिँ माओवादी नै छ। कहिले उसो होइन। यही बेलामा उसले सत्य निरूपण तथा मेलमिलाप आयोग पुरा गर्नु पर्दैन, आफ्नो दायित्व थियो त्यो। उसले पुरा गर्नतिर उहाँले चाहिँ त्यो उसले चाहिँ पुरा गर्न चान्स देखायो भयो।
भन्ने एउटा गर्ने अर्कै भयो सरकारमा आएपछि।
त्यसले गर्दाखेरि अब काङ्ग्रेस एमाले अब फेरि त्यो मैत्री हुनु पऱ्यो नि त, त्यो चाहिँ पीडक मैत्री हुनु पऱ्यो नि, पीडित मैत्री हुनु भएन नि, संसारको मान्यता हो। त पीडक मैत्री हुनु भएन, पीडित मैत्री हुनु पऱ्यो। पीडक मैत्री बनाउने जुन प्रयास भयो भनिएको छ, अहिले हिजो नै राष्ट्रिय मानवाधिकार आयोगले त्यसको विरोध गरेको छ, त्यो समितिमा गएको त्यो। त्यसले गर्दाखेरि पीडितहरूले न्याय पाउने गरी काङ्ग्रेस र एमाले माओवादीलाई समेत मिलाएर सत्य निरूपण तथा मेलमिलाप आयोग टुङ्ग्याउनुपर्छ। यो चाहिँ जरुरी कुरा चाहिँ हो।
जस्तो कङ्ग्रेस र एमाले बिचको समीकरण चाहिँ अब लामो समय नै जान्छ, चुनाव समय जान्छ भन्ने छ होइन। अब एमाले अध्यक्ष ओलीज्यूलाई अहिले सत्ता हस्तान्तरण गर्यो, अब पछि चुनावको समयमा चाहिँ नेपाली कङ्ग्रेसलाई लिने भन्ने जस्ता कुरा, यो त्यो समयसम्म यिनीहरू टिक्ला नि त, यो दुई ठुला पार्टी।
होइन, यस्तो छ।
अघि यहाँले भन्नुभयो प्रचण्ड त 15को माल हो, अहिले 15को मालले बिचमा फेरि खेलफडो
15को माल हो, त्यो 15को माल चाहिँ लाई अब गाँसिन अर्को गयो भने त्यो माल के हो त भने तपाईँको चाहिँ त्यो 15को माल चाहिँ तत्काल जित्नलाई हो, तर त्यो के हो त भने जुवा न होइन, मैले भने राजनीतिमा जुवा हो। तपाईँको उहाँलाई चाहिँ त्यो ढुस बनाउने कि 15को माल बनाउने भन्ने कुरा यिनीहरूको बिचमा छ नि। राजनीति अहिलेसम्म मुलुक यो अस्थिरता, यो चाहिँ जुन अस्थिरता र जुन अन्यल निराशामा जुन छ नि, यो निराशा अस्थिरता र अन्यललाई चिर्नका लागि चाहिँ यिनीहरू इमान्दारीपूर्वक लाग्नुपर्छ। अब यसको प्रतिस्पर्धी म हो, मेरो प्रतिस्पर्धी यो भन्नु हुँदैन। देश रहेन प्रतिस्पर्धा हुन्छ, देश रहेन प्रतिस्पर्धा हुन्छ।
बदलाको भाव राख्नु भएन। हजुर, हो,
यो घरमा यो घर तपाईँले दुईवटा श्रीमान श्रीमतीको बिचमा झगडा भयो, दुई भाइका बिचमा झगडा भयो, यो घर तैँले लिने कि मैले लिने भन्ने भएर झगडा भयो, झगडा भएपछि घर अनि दुईवटा झगडा घरमा आगो लगाउने, अनि घर कसको भयो? त्यसैले घर देश पहिलो कुरा हो, अनि बल्ल प्रतिस्पर्धा दोस्रो कुरा हो भन्ने कुरा बुझेर यिनीहरू अगाडि बढ्नुपर्छ, चुनावसम्म जानुपर्छ। सहमति के छ थाहा छैन, सहमति भएको छ भने सहमति पालना हुनुपर्छ, स्थायित्व दिनु पऱ्यो।
राजनीतिक स्थायित्व दिनु पर्यो,
आलो पालो सिस्टम छ भने त्यो आलो पालो सिस्टमलाई पनि पुरा गर्नु मिलाएर लानु पऱ्यो र एउटा हरेक कुरामा लेखत उथल पुथल भन्ने कुराबाट मान्छेहरू दिक्क भइसक्यो होइन।
मिलाएर लानु पर्यो। हजुर, उथल पुथलको राजनीति गर्नु भएन। हजुर
उथल पुथलको राजनीति भन्ने कुरा चाहिँ उथल पुथल भन्ने शब्द सुनेपछि मान्छेलाई बान्ता होला जस्तो भइसक्यो अब, होइन, vomit होला जस्तो।
हजुर, thank you, हस्, thank you so much.